जीवनको पल पल कसरी रमाइलो हुन्छ? जान्ने व्यक्तिहरू भन्छन्, ईश्वरको याद गर, परमात्माको याद गर, भगवानको याद गर, तिम्रो पल पल सुन्दर हुन्छ, आनन्दित हुन्छ, रमाइलो हुन्छ। के भने होला? किन गर्ने ईश्वरको याद र ईश्वरको याद गर्ने बित्तिकै रमाइलो कसरी हुन्छ? यसको लागि ईश्वर के हो जानौँ। हामीले ईश्वरलाई पनि व्यक्ति आफू जस्तै बनाएका छौँ। ईश्वर समष्टि हो। पुरै ब्रह्माण्ड एउटा मस्तीमा छ, आनन्दमा छ। जे पनि सृष्टि हुन्छ आनन्दबाट हुन्छ। यदि यो जगतमा आनन्द हुँदैन थियो भने कुनै चिज सृष्टि हुँदैन थियो। सृष्टिको मूल आधार नै आनन्द हो। सारा सृष्टि नाचिरहेको छ, सङ्गीतमय छ सृष्टि। मानिसलाई मात्रै त्यो दृष्टि दिएको छैन, खोल्नुपर्छ दृष्टि। किनभने मानिसको मनले त्यो सुन्दरतालाई हेर्न दिँदैन, त्यो सङ्गीतलाई सुन्न दिँदैन, त्यो प्रकृतिको नृत्यलाई अनुभव गर्नै दिँदैन। सारा गडबडाएको छ मनले गर्दा। सारा संसार ब्रह्माण्ड आनन्दले भरिएको छ र जुन जुन समयमा आनन्दको अनुभूति गर्यो व्यक्तिले, त्यही हो प्रभु याद। जो व्यक्ति आनन्दित छ उसबाट कहिल्यै गलत काम हुँदैन। आनन्दित व्यक्तिले अरूलाई गाली गर्न सक्दैन, झगडा गर्न सक्दैन, कसैलाई दुःख दिन सक्दैन। आनन्दित व्यक्तिले त जे पनि दिन्छ सुख मात्रै दिन्छ, सबलाई सुख दिन्छ। मन प्रफुल्ल भएको बेलामा, आनन्द आएको बेलामा जो आए पनि दिउँ दिउँ लाग्छ, जे छ आफूसँग बाँड्न मन लाग्छ, सबैको भलाइ मात्रै गर्न मन लाग्छ। तर जुन बेलामा मन दुखी छ त्यो बेलामा दुनियाँ थरी तर्कनाहरू आउँछन्, नराम्रा कुराहरू, अरूलाई सताउने, दुःख दिने, आफैलाई दुःख दिने विभिन्न प्रकारका नकारात्मक विचारहरू आउँछन्। मन दुखी भयो भने मात्रै आउँछन्। त्यसकारण पल पल आनन्दको अनुभूति गर, हर क्षण आनन्दको अनुभव गर, त्यही हो रे प्रभु याद। अब पल पल आनन्दको अनुभव कसरी गर्ने, कसरी गर्न सकिएला? सकिन्छ, नसकिने कुरै हुँदैन। किनभने आनन्दको अनुभव हामीले गर्ने हो, आफैले गर्ने हो, अरूले गराउने होइन। अरूले गराउँदैमा म आनन्दको अनुभव गर्दिनँ, आनन्दित हुन्न। आनन्द म भित्र छ, म हुनुपर्छ, आनन्दित हुनुपर्छ। आनन्दित हुनको लागि थोरै मात्रै अहम घटाए पुग्छ, अहङ्कार घटाए पुग्छ। पल पल आनन्दको अनुभव गर्न सकिन्छ। हामीलाई लाग्छ के गर्नु, व्यवहारमा त्यस्तो हुँदैन, कसैले गाली गर्यो भने कसरी आनन्दको अनुभव गर्न सकिन्छ? मिलाउन सकिन्छ नि कुरा। त्यही कुराबाट झगडा पर्न सक्छ, त्यही कुराबाट हाँसो उठ्न पनि सक्छ। अलिकति तरिका मिलाए पुग्छ। मैले सुनेको श्रीमान श्रीमतीमा टाकटाक टुकटुक पर्नु स्वाभाविक कुरा हो। श्रीमानलाई केमा रिस उठ्यो अनि श्रीमानले भने, तिमी जस्ता त म 10 जना पाउँछु, के तिमी फुर्ती लगाउँछौ, तिमी जस्ता 10 जना म पाउँछु। श्रीमतीबाट जवाफ आयो, अझ तपाईँलाई मै जस्ता 10 जना, मै जस्ता चाहियो, म जस्तै चाहियो त मै छँदैछु नि। अब यहाँ मै जस्ता चाहियो 10 जना अरू। अब श्रीमानलाई हाँस उठ्यो, अब के जवाफ दिनु? हेर्नुहोस् त, जहाँ एक प्रकारको तनाव सिर्जना हुन्थ्यो त्यहीँ हाँसो आयो, त्यहीँ आनन्द आइहाल्यो नि। पल पल आनन्द भने यही त हो नि, झगडामा पनि आनन्द आयो, सकिएन। मैले सुनेको त्यस्तै एउटा त्यही श्रीमान श्रीमतीमा त्यस्तै परिराखेको थियो, परिहाल्छ ठाक्का ठुक्रो कहिलेकाहीँ। श्रीमतीले श्रीमानलाई भन्नुभयो, होइन तपाईँलाई अलिकति तरिका थाहा छैन। अब जहिले पनि श्रीमानहरूलाई ठोस लगाउनु स्वाभाविक कुरा हुन्छ, यो मिलेन त्यो मिलेन गुनासो त भइहाल्छ। उनले भनिन्, होइन तपाईँको बुद्धि छैन, अलिकति पनि बुद्धि छैन तपाईँसँग। त्यस्तै पर्यो। अनि उनले भने, होइन प्रिय, सारा दुनियाँले तिमीलाई बुद्धिमान भन्छ, तिमीलाई अत्यन्तै तीक्ष्ण बुद्धिको भनेर सबैले भनेको छ, तिमी अत्यन्तै बुद्धिमान छौ। तिमी जस्तो बुद्धिमान व्यक्तिले बुद्धि नभएको सँग बिहा गर्नु त कुरै आउँदैन नि। अब हेर्नुहोस्, ऊ पनि बुद्धिमान, म पनि बुद्धिमान। तरिका हो, मिलाउने तरिका हो, मिलाइदिए पुग्छ, कुरा मिलाए पुग्छ। किन त्यति धेरै गम्भीर हुनु पर्यो? कसैले केही भन्यो कि त्यो गम्भीरता किन? हल्का फुल्का रूपमा लिन सकिन्छ नि। कुनै पनि परिस्थितिलाई हल्का बनाउन सकिन्छ, भारी होइन। थोरै तरिका सिके पुग्छ। र यदि जीवनमा पल पल सुख बनाउनु छ, जीवनका हरेक पलहरूलाई सुखी बनाउनु छ भने जतिखेर पनि हल्का फुल्का फुल्का रूपमा रहनुपर्छ र परिवारप्रति अत्यन्तै सजग हुनुपर्छ। किनभने जे जति पनि सुखको अनुभूति हुन्छ परिवारबाट हुन्छ। बढीभन्दा बढी समय त परिवारसँग बसिन्छ, मनमा उनीहरूकै चिन्तन चलिराखेका हुन्छ, जोसँग बसिन्छ त्यहीसँग न हो। अब अलिअलि कहिलेकाहीँ केही कुराहरूमा चित्त नबुझ्ने त स्वाभाविक रूपमा हुन्छ नि, भनिन्छ नि अगुल्टो पनि नठोसी बल्दैन। अलि ठाकठाक ठुकठुक केही त पर्छ नि, यो गरेनौ यो गरेनौ, नजिक भएपछि त भइहाल्छ नि। जुन भाँडाहरू सँगै छन् तिनीहरू नै ठोक्किन्छन्, टाढा टाढाको ठोकिँदैन क्यारे, नजिक भएपछि त भइहाल्छ नि। त्यसलाई अत्यन्तै सहज रूपमा लिनुपर्छ। जसले परिवारप्रति सहज हुन जान्यो त्यसले सुख बढाइहाल्यो नि। परिवारप्रति असहज हुने बित्तिकै सुख गुमेर जान्छ, कहाँ जान्छ जान्छ। किनभने बाहिर साथीभाइसँगको सुख क्षणिक हुन्छ, एकैछिन हुन्छ, रमाइलो थोरै भयो, तर घरको सुख बिग्रियो भने साथीभाइको त्यो क्षणिक सुखले हामीलाई खुसी राख्न सक्दैन। खुसी सदा रहनको लागि परिवार सर्वाधिक मूल्यवान छ। हामी आफू ठुलो बन्नको लागि होच्याउनलाई परिवारै खोज्छौँ। अब के गर्नु गर्न पनि बाहिर गएर अरूलाई होच्याउने आँट आउँदैन। अरूलाई होच्यायो, अरूलाई केही भन्यो भने फेरि त्यसले त दिइहाल्छ दनक। अनि घरमा त सक्दैन नि त, हेप्न पाइन्छ नि। अब उनीहरूलाई नै हेप्ने, जो आफूभन्दा कमजोर छ त्यसैलाई सताउने हाम्रो बानी छ। अलिकति बानीमा परिवर्तन गरिदिए हुन्छ। आफूभन्दा कमजोरलाई सताउने होइन, माया गर्ने। जो आफूभन्दा कमजोर छ उसलाई माया गर्न जान्यो भने पल पल खुसीले भरिन्छ, आनन्दले भरिन्छ, सुखले भरिन्छ। आफूभन्दा बलियोलाई सम्मान, आफूभन्दा कमजोरलाई प्रेम, यति गरे पुग्छ। जीवनलाई यिनै दुईटा कुराले सुखमय बनाउँछ, आनन्दमय बनाउँछ। हामी सुख खोज्न कहाँ कहाँ दौडिन्छौँ। सम्पत्ति भए सुख हुन्छ कि, धेरै सम्पत्ति पायो भने, कहीँ तीर्थव्रत गर्न गए पो सुख हुन्छ कि, ध्यान गर्न जान पाए पो सुख हुन्छ कि, कहाँ छ सुख? भौतारिएको छौँ सुखको लागि। अलिकति शान्ति कहाँ गएर पाइन्छ होला है? के गरे शान्ति पाइन्छ? खोजीमा छौँ। अहिले हामी पनि यहाँ छौँ भने सुखको खोजीमा आएको त हो नि, शान्तिको खोजीमा। बिहान बिहानै ध्यान गर्न पायो भने मन शान्त हुन्छ कि? बिहान ध्यान गरेपछि दिनभरि शान्ति आउँछ कि, आनन्द आउँछ कि, सुख आउँछ कि? त्यतिको लागि, शान्तिको लागि हामी यहाँ आएका छौँ। मानिसको खोजै सुख शान्ति हो नि। यसमा पाइन्छ कि उसमा पाइन्छ, उसमा पाइन्छ खोज्या छ, तर जहाँ सुख छ शान्ति छ त्यता दृष्टि दिएकै छैन। किनभने त्यो ठाउँमा दृष्टि दियो भने आफ्नो अहङ्कार घट्छ। व्यक्तिलाई अहङ्कार बढाएर, उत्तेजना बढाएर चाहिँ सुख चाहिएछ, उत्तेजना घटाएर सुख चाहिँदै चाहिएन। समस्या त्यहीँ छ। होइन, आफ्नो उत्तेजना घटाउँ, अहङ्कार घटाउँ। यदि सुख शान्ति आनन्द चाहिन्छ भने दुईटा कुरा मात्रै गरे पुग्छ। आफूभन्दा ठुलो जो छ, उमेरले ठुलो होस्, बुद्धिमत्ताले ठुलो होस्, ज्ञानले ठुलो होस्, धनले ठुलो होस्, जुनसुकै प्रकारले होस्, कोही धनबाट ठुलो होला, मभन्दा बढी धनी होला, कोही मभन्दा ज्ञानमा बढी सम्पन्न होला, कोही व्यक्ति उमेरमा सम्पन्न होला, आफूभन्दा माथि जो छ उसप्रति सम्मान। र जसलाई आफूले सिकाउनु पर्छ, आफूभन्दा कम ज्ञान होला, कम धन होला, उमेर कम होला, उसप्रति प्रेम, उसलाई माया गर्ने, सहयोग गर्ने, यति गरे पुग्छ। जहाँ पनि हामी सहयोगी बन्छौँ त्यहीँ सुख आइहाल्छ। जसलाई हामी माया गर्छौँ त्यहाँबाट सुख आइहाल्छ। जसलाई हामी सम्मान गर्छौँ त्यहाँबाट सुख आउँछ, शान्ति आउँछ। मैले आज फलानालाई खुब सम्मान गरेँ, मन अशान्त छ कसैले भन्छ र? कति माया गरेँ मैले फलानालाई, सहयोग गरेँ, उसलाई सहयोग गर्दाखेरि, प्रेम गर्दाखेरि म असाध्यै अशान्त भएको छु कसैले भन्छ र? तर जहाँ अपमान गरेर आउँछौँ, कसैलाई पनि अलिकति अपमान गरियो भने अनि मन छटपटिन थाल्छ। आफ्नो मन छटपटिन्छ, हामीलाई यादै हुँदैन। अनि फलानाले गर्दा मेरो मन छटपटियो भन्छौँ, जबकि आफैले उसलाई अपमान गरेको कारणले छटपटिया हो। असहयोग गरेर आयो भने मन छटपटिन्छ। कसैलाई सहयोगको आवश्यकता थियो, मैले गर्दै गरेन, जा, त्यसले चाहिँ अस्ति मलाई सहयोग गरेको थियो र गर्दिनँ जा भनेर हिँड्यो, फर्केर आएपछि मन एकदम छटपटिन थाल्छ। हैत्तेरी कहीँ गल्ती गरेँ मैले, गरे भए हुन्थ्यो। अब मनमा कुरा खेल्न थाल्छ। जहाँ जहाँ हामी असहयोग गर्छौँ, अपमान गर्छौँ, अरूलाई तल झार्न थाल्छौँ, खुट्टा तान्न थाल्छौँ, त्यहाँ त्यहाँबाट अशान्ति आउँछ। जहाँ जहाँ अरूका नकारात्मक कुरा गर्न थाल्छौँ, कुरा काट्न थाल्छौँ, त्यहाँबाट अशान्ति सुरु हुन्छ। अलिकति व्यवहार मिलाए पुग्छ। सुख घरमा छ है, अन्त जानु पर्दैन। शान्ति घरमा छ, बाहिर खोज्न जानु पर्दैन। व्यवहारमा छ के, आफ्नो व्यवहार मिलाउँ, अहिलेको अहिले शान्ति। अब हामीलाई फेरि अर्को प्रश्न उठ्छ, सबैले त्यही भन्छन्, मैले मात्रै व्यवहार मिलाएर हुन्छ र? म त गर्छु नि, के गर्नु, घरको मान्छेले मिलाउँदैन, उसले चाहिँ सताइरहने, यो गर्ने, म चाहिँ चुप लाएर बस्न सक्छु कि क्या हो? अब बस्न नसकेर के गर्नुहुन्छ त? सधैँ झगडा गर्ने? नसके के जीवनभरि झगडा गर्ने? होइन, अरूलाई नहेरौँ, ऊ कस्तो छ, ऊ जस्तो छ ऊ छ, म कस्तो छु हेरौँ। आफूलाई त कहिल्यै हेर्दैनौँ हामी। जो पनि के भन्छ भने अरूले राम्रो गरेनन्, मैले मात्रै गरेर हुन्छ? ऊ भन्छ मैले राम्रो गरेको छु, अरूले गरेनन्। अब अर्कोलाई सोध्यो भने ऊ पनि भन्छ मैले राम्रो गरेको छु, त्यसले चाहिँ राम्रो गरेन। अब यो कसले कसले राम्रो गर्यो गरेन कसरी छुट्याउने?
आफूलाई नराम्रो छु भन्ने व्यक्ति अहिलेसम्म बनेकै छैन। मैले पनि गल्ती गर्छु है, मैले नराम्रो गर्छु, मेरो पनि व्यवहार ठिक छैन भन्ने मान्छे छैन। सब अर्काको व्यवहार ठिक छैन। यो दुःखको र अशान्तिको मूल कारण हो। जुन व्यक्तिले दोष अरूलाई दिन बन्द गर्यो, अरूलाई सुधार्न बन्द गर्यो, आफूलाई सुधार्न सुरु गर्यो, अरूलाई राम्रो बनाउन थालेन, आफू राम्रो बन्न थाल्यो, अरूलाई असल बनाउन खोजेन, आफू असल बन्न सुरु गर्यो, शान्ति आयो। जो असल बन्छ शान्तिमा उसको एकाधिकार हुन्छ। तपाईँ असल बन्दैमा तपाईँको छेउको मान्छे शान्त हुन्छ जरुरी छैन। ऊ शान्त हुनलाई उही असल बन्नुपर्छ। म शान्त हुनलाई मै असल बन्नुपर्छ। म राम्रो छु भने अरू जतिसुकै नराम्रा हुन् न, म शान्त हुन्छु, म आनन्दित हुन्छु, केही फरक पर्दैन। तर अरू मान्छे असल छन्, राम्रा छन्, तर म कमसल छु, म खराब छु भने अरू असल हुँदैमा म शान्त हुनै सक्दिनँ। मेरो मनमा त अशान्ति चलिरहेकै हुन्छ। त्यसकारण अरूलाई दोष नदेऊ। पल पल सुखी बनाउनको लागि अरूले मलाई सहयोग गरेन नभनौ। क्षण क्षण सुख हुन्छ, हर एक श्वासमा सुख छ। मात्रै व्यवहार सुधारौँ र आफ्नो व्यवहार सुधारौँ। अरूको व्यवहार सुध्रिएपछि म राम्रो हुन्छु होइन, मेरो व्यवहार सुध्रियो भने म राम्रो हुन्छु। त्यति थोरै काम गरौँ। जहिले पनि आफ्नो व्यवहारप्रति सजग। मैले यहाँनिर यस्तो गरेँ, यस्तो गरिदिए भए के हुन्थ्यो, अलि सहज हुन्थ्यो होला नि। आफूले गरेको कुराको समीक्षा गरे पुग्छ। सबभन्दा राम्रो त केही पनि कुरा बोलिँदैछ भने बोल्नुभन्दा अगाडि सोच्ने, शान्त हुने पहिले, यो कुरा मैले बोल्न योग्य छ कि छैन, यस्तो प्रकारको व्यवहार गर्न उचित छ कि छैन, पहिला सुरु व्यवहार गर्नुभन्दा पहिल्यै सोच्नुपर्छ र ठिक छ भनेर विचार गरेपछि मात्रै बोल्ने, नत्र नबोल्ने। त्यसले त कहिल्यै पनि अप्ठ्यारो स्थिति बनाउँदैन, सधैँ शान्ति बनाउँछ। तर हुँदैन नि, अब आइहाल्यो मनमा कुरो, क्रिया भएपछि प्रतिक्रिया हुन्छ। उसले केही भन्यो, आफूलाई हतार भयो, ढ्याम्मै भनिदिइहाल्यो, भनिदियो, गर्यो। तर हाम्रो बानी के छ भने गरिसकेपछि, गलत गरिसकेपछि पनि मैले गल्ती गरेँ भन्दैनौँ, किनभने त्यसको समीक्षा गर्दैनौँ। सबभन्दा पहिलो काम त केही पनि बोल्नुभन्दा पहिल्यै सोच, होइन भनेपछि बोलेपछि पनि सोच कमसेकम। त्यो सकिएन भने पनि आफूले जे व्यवहार गरियो, जस्तो बोलियो, एकछिनपछि विचार गर, ओहो, आफूले गरेको कुराको समीक्षा गर्ने के, मैले के गरेँ के गरिनँ, यो गर्न उचित थियो र थिएन होला, ह्यात्तेरिका यहाँ मैले गल्ती गरेँ। जसले गल्ती गरेको समीक्षा गर्छ, आफूले यहाँ गल्ती गरेँ भनेर विचार गर्छ, त्यसले कमसेकम अर्को पटक गल्ती गर्दैन, दोहोऱ्याउँदैन। अब ऊ आफ्नो गल्तीप्रति सजग भयो कि भोलि त्यस्तै परिस्थिति पर्दाखेरि उसले भन्छ, ओहो हिजो पनि मैले यहाँ गल्ती गरेको थिएँ, यस्तै थियो, आज त गर्दिनँ, भइहाल्यो। ऊ सजग हुन सक्छ। पछि विश्लेषण गरे पनि हुन्छ, तर हामी न अघि न पछि केही मतलबै छैन। अझ तिमीले यसो भनेको थियौ नि मलाई, किन भनेको थियौ त्यस्तो नमिठो कुरा भन्यो भने कहाँ भन्नु, भोलिपल्ट सोध्यो भने त्यस्तो त भनिनँ है मैले त, खै थाहा छैन मलाई। आफैले बोलेको कुरो आफैलाई थाहा हुँदैन, किनभने हामी ध्यान दिँदैनौँ त्यता। अरूले गरे भए ध्यान दिन्छौँ, अरूले नराम्रो केही गर्यो भने हामीलाई वर्षौँ याद रहन्छ, आफूले नराम्रो गरेको केही पनि याद रहँदैन। यही समस्या छ। र मूल कुरा के बुझौँ भने नि, हाम्रो जीवनलाई सुख शान्ति आनन्दतिर लैजाने हाम्रो परिवार हो। आफ्नो परिवारलाई सम्मान नगर्ने व्यक्तिले कहिल्यै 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 सुखको अनुभव गर्नै सक्दैन। आफ्नो परिवारलाई अपमान गर्ने व्यक्तिले कहिल्यै सुखको अनुभव गर्न सक्दैन। चाहे श्रीमान होस्, श्रीमती होस्, छोराछोरी होस्, बुवा आमा होस्, जोसुकै होस्, सबले एकअर्कालाई सम्मान गर्नै पर्छ, किनभने सुखको मूल आधार नै परिवार हो। श्रीमानले श्रीमतीलाई सम्मान गर्ने, श्रीमतीले श्रीमानलाई सम्मान गर्ने, माया प्रेम गर्ने, सहयोग गर्ने, छोराछोरीले बाबुआमालाई गर्ने, बाबुआमाले छोराछोरीलाई गर्ने, सहयोग गर्ने, दाजुभाइ दिदीबहिनी सासू ससुरा बुहारी सबमा एउटा मेल हुनुपर्छ। परिवार हो नि, एउटा सिङ्गो परिवार भनेको सिङ्गो जीवन जस्तो हो। जसरी हाम्रो पुरा शरीर छ, त्यसै गरी परिवार एउटा शरीर हो। यो हातमा चोट लागे पनि कसलाई दुख्छ? मैलाई दुख्छ। यो हातमा चोट लागे पनि मैलाई दुख्छ। अनि यो दुईटा हात झगडा गरेर के गर्नुहुन्छ? जतिसुकै हात लडाइँ गरे पनि पीडा त मैलाई हुन्छ नि। परिवार भने त्यस्तै हो। सिङ्गो परिवार मेरो हात खुट्टा हो, मेरो शरीर हो। त्यस कारणले आफ्नै शरीरलाई दुःख दिनु त भएन नि। तर हामी त्यस्तै छौँ, जुन थालमा खायो उसैलाई पुवाल पार्ने, जसले सुख दिन्छ हामी उसैलाई दुःख दिन्छौँ, त्यही नजिक भएकोलाई टोकसिरहन्छौँ, त्यसैलाई दुःख दिइरहन्छौँ। अशान्तिको मूल कारण त्यही हो। अशान्ति बाहिरबाट आएको होइन, आफूले बनाएको, भित्रैबाट बनाएको हो। अलिकति व्यवहारमा सुधार गर्यो घरबाटै शान्ति आउँछ। शान्ति खोज्न बाहिर जानु पर्दैन, शान्ति खोज्न धन सम्पत्ति चाहिँदैन। सम्पत्ति धेरै होला र हामी शान्त होला, सुखी होला भनेर दौडेको छौँ। सम्पत्ति हुनेहरूलाई गएर हेर्नुहोस् एकपटक, जसको सम्पत्ति प्रशस्त छ तर परिवारमा मेल छैन भने ती व्यक्तिहरूको हाल के छ धेरै हुन्छ वहीँ गएर। के गर्नु? धनी छन्, सम्पन्न छन्, सबैको आआफ्ना साधनहरू, गाडी छ, छोराको गाडी छुट्टै, आमा बाउको छुट्टै, छुट्टा छुट्टै छ, हर एक सुविधा छ, तर के गर्नु? छोरो बाहिर गएको कतिखेर आउँछ 12-1 बजी राति थाहा छैन, छोरी कहाँ छ त्यो थाहा छैन, श्रीमती कहाँ छ, श्रीमान कहाँ छ, छरपष्ट छ व्यवहार, कसैले कसैलाई आदर गर्दैन, सम्मान गर्दैन। कस्तो नर्कतुल्य हुन्छ है। जति सम्पत्ति गयो, सम्पन्नता जति बढ्दै गयो, त्यति जीवनलाई मान्छेले नर्क बनाइराखेका छन्। त्यसकारण सम्पत्तिले मात्रै सुख पाउँछु भनेर सोच्यौँ भने त्यो मृग तृष्णा हुन्छ। व्यवहार नसच्याइकन सुख पाइँदै पाइँदैन, किनभने हामीलाई सुख दुःख दिने हाम्रो व्यवहार हो के, न धन हो, न सम्पत्ति, न अरू केही, न ज्ञान, न बुद्धि, कसैले सुख दिँदैन। सुख दिन्छ भने व्यवहारले दिन्छ। आफ्नो व्यवहार सच्चा, प्रेमपूर्ण बनाऊ व्यवहारलाई, आफ्नो व्यवहारलाई सम्मानपूर्ण गरौँ, बनाऊ। सुखै सुख, सुखै सुख। ध्यान पनि त्यहीँ आउँछ, ज्ञान पनि त्यहीँ आउँछ। ध्यान खोज्न कहीँ पनि जानु पर्दैन, व्यवहार सुधारे पुग्छ। अब त्यसो भए यहाँलाई प्रश्न उठ्ला, त्यसो भए ध्यान किन गराएको त, ध्यानमा आइजु किन भनेको त? किन ध्यान गराएको भने ध्यान गरायो भने उसको व्यवहार सुध्रिन्छ कि भनेर। अन्तिम गन्तव्य भनेको व्यवहार सुधार्नु हो। हाम्रो ध्यान कसैलाई गराउनुको कुनै अर्को उद्देश्य छैन, एउटै मात्रै उद्देश्य, ध्यान गरायो भने व्यक्तिको मन शान्त हुन्छ, शान्त भयो भने व्यवहार सुधार्छ कि भनेर। यदि ध्यान गराएर पनि घरमा गएर उही कलह गर्छ भने त्यस्तो ध्यानको केही अर्थ छैन। त्यस्तो ध्यान गर्दाखेरि समय खेर गयो भन्ने बुझे हुन्छ, समय खेर फाल्नै छैन। व्यवहार सुधारौँ ल, होइन भने कहीँ उपाय छैन। सुख शान्तिको आशै नगर्नुहोस्। सारा जीवन नर्क बनाउँछ। कसले बनाउँछ? मेरो व्यवहारले बनाउँछ। आफ्नो व्यवहारलाई प्रेमपूर्ण सम्मानपूर्ण बनाउनुको कुनै विकल्प छैन। सुख शान्तिको लागि, जीवनको पल पललाई सुखी बनाउनको लागि, पल पललाई आनन्दित बनाउनको लागि आफ्नो व्यवहार सुधार्नुपर्छ, आफ्नो घरलाई मन्दिर बनाउनुपर्छ, आफ्ना घरका परिवारलाई देवी देवता बनाउनुपर्छ। देवी देवता अन्त खोज्न जानु पर्दैन। जो छन् परिवारमा तिनै मेरा देवी देवताहरू हुन्। ती बस्ने घर नै मन्दिर हो। जबसम्म घर मन्दिर बन्दैन शान्ति आउँदैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।